Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र पढाउँदै थियौँ र यसै क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ है, म्यानेजमेन्ट फ्याकल्टीवाला। र हामी के पढ्दै थियौँ त last time? Matrix and determinant भन्ने च्याप्टरको एक्सर्साइज सकाएर हामी एनबी सोलुसन गर्दै थियौँ है लास्ट टाइम, र हामी त्यही कन्टिन्यू गर्छौँ है त। ल स्टार्ट गर्छु म, क्वेसन सारेर स्टार्ट गर्छु, तपाईँहरू पनि क्वेसन सार्नु होला र एन्सर लेख्ने बेलामा चाहिँ मभन्दा पछाडि लेख्नु होला है, म सँगसँगै लेख्न पाइँदैन है, एन्सर बुझेर लेख्नु पर्यो नि त। ल म लेख्न सुरु गरेँ है त। के भन्दैछ त हाम्रो क्वेसनले भन्दाखेरि, if A is equals to 1 2 2 1, find 2a plus 3i, where I is an identity matrix. यस्तो भन्छ। ल हामीलाई पत्ता लगाउनु पर्ने के छ? 2a plus 3i, जहाँ चाहिँ I भनेको के हो? Identity matrix. अब आइडेन्टिटी म्याट्रिक्सको बारेमा मैले बोलिराख्नु त नपर्ला, योभन्दा अगाडिको भिडियोमा मैले मजाले तन्काएको छु त्यसको बारेमा। ए यहाँ हेर्नुहोस् त है, मैले यहाँ भनेको थिएँ हो भनेपछि अब अगाडिको भिडियो हेर्नु पर्यो है, थाहा छैन भने। ल यो भयो। अब हामी चाहिँ सुरु गर्छौँ है त। सुरुमा ए दिएको छ, ए दिएको छ भने 2a भनेको कति हुने रहेछ त? 2a plus 3i भनेको कति हुन्छ त? 2 टाइम्स a र 3 टाइम्स I भनेको अब यो मल्टिप्लाई कसरी हुन्छ? यसले यसलाई, यसलाई, यसलाई र यसलाई मल्टिप्लाई गर्छ, यसले पनि त्यसरी नै मल्टिप्लाई गर्छ है त। भनेपछि के हुने भयो? 2 times 1 plus, sorry, 2 times 2, 2 times 2 र 2 times 1, 3 times 1 0 0 3 times 1 गर्दाखेरि कति हुनुभयो? कति हुनुभयो? 2 2 4 4 2 प्लस 3 0 0 3 गर्दाखेरि कति हुने भयो? अब यहाँनिर एडिसन कसरी हुन्छ? यो जान्छ योसँग एड हुन्छ, यो जान्छ योसँग एड हुन्छ, यो जान्छ योसँग एड हुन्छ, यो जान्छ योसँग एड हुन्छ। ल यो भनेको के हुन्छ त? 2 प्लस 3 4 प्लस 0 4 प्लस 0 र 2 प्लस 3 भनेको कति हुन पुग्यो त? 5 4 4 5 हुन पुग्यो। र यही नै हाम्रो के थियो? सोलुसन थियो। ल नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि हामीलाई, if A is equals to 1 2 3 3 5 7, A को भ्यालु दिएको छ एन्ड B पनि दिएको छ हामीलाई -3 1 2 5 -3 र -1। Find 5a, sorry 2a plus 5b भनेर भन्छ। अब यो निकाल्न केही गाह्रो छैन है, यो निकाल्न केही गाह्रो त छैन, तर कसरी निकाल्ने त भनिदिनु पर्यो नि त। यहाँनिर हामीले के गर्नु पर्यो? झिक्न भनेको कुरा हेरौँ त एकचोटि। 5 2a plus 5b हो भनेको 2 टाइम्स a हुनु पर्यो। a मा हामीसँग के के छ? 1 2 3 3 5 7 प्लस 5 b मा के के छ? -3 1 2 5 -3 र -1 गर्दाखेरि कति हुने भयो त? कसरी मल्टिप्लाई हुन्छ? यसले यसलाई, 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 यसलाई र यसलाई मल्टिप्लाई गर्छ, यसले पनि त्यसरी नै मल्टिप्लाई गर्छ। गर्दाखेरि के हुने भयो त? 2 times 1 2 times 2 2 times 3 2 times 3 2 times 5 2 times 7 plus 5 times -3 5 times 1 5 times 2 5 times -3 अनि 5 टाइम्स 1 र 5 टाइम्स 5 गर्दाखेरि कति कति हुन्छ त हाम्रो? 2 एकन 2, 2 तिया 6, 2 पञ्चे 10, 2 दुना 4, 2 तिया 6, 2 सता 14 यो भयो। र यतापट्टि 5 तिया 15, 5 दुना 10, 5 तिया 15, यो र यो माइनस 5 एकन 5, 5 पञ्चे 25, 5 एकन 5। ल, यो पनि भयो। अब जोड्दाखेरि कसरी जोडिन्छ त? यो भाइले योसँग गएर जोडिन्छ, यो भाइ जान्छ यतापट्टि, यो भाइ जान्छ यहाँ, यो भाइ जान्छ यतापट्टि, यो भाइ यहाँ र लास्टको भाइ गयो लास्टतिर। के के हुने भयो त? 2 plus minus 15, 4 plus 5, 6 plus 10, 6 plus 25, 10 plus minus 15 र लास्टमा के छ? 14 प्लस 5 है त। भने पछाडि के हुने भयो त? फाइनल एन्सर के हुने भयो त? Minus 13, 9, 16, 31, minus 5 र 9 है त। सकियो। ल, अब हामी नेक्स्ट क्वेसन हेरौँ त एकचोटि के भन्दो रहेछ क्वेसनले।
सेटिङमा जाऊ।
If A is equals to 1, minus 3, 2 र 5 एन्ड बीको पनि भ्यालु दिएको छ 2, 5, 6, 4, हामीलाई पत्ता लगाउन के भन्छ त भन्दा क्वेसनले, यो फुद्दु फुद्दु क्वेसन सोध्दो रहेछ यार, सजिलो छ है। ल, कसरी गर्ने होला त? सोधेको कुरा लेखौँ त। 2a plus 3b भन्छ। यो भनेको 2 टाइम्स ए को भ्यालु लेखौँ त 1, minus 3, 2, 5 plus 3b भन्छ। बीको भ्यालु लेखौँ त 2, 5, 6, 4। अब हेर्नुहोस् है, 2 एकन 2, 2 तिया 6, 2 दुना 4, 2 पञ्चे 10 प्लस 3 दुना 6, 3 तिया 15, 3 छका 18, 3 चौको 12। अब एड गर्नु पर्यो। एड कसरी हुन्छ त? यो योसँग एड हुन्छ, यो योसँग एड हुन्छ, यो योसँग एड हुन्छ, करेस्पोन्डिङ पोजिसनसँग एड हुन्छ है। भनेपछि के हुने भयो? 2 plus 6 minus 6 plus 15, 4 plus 18 र 10 प्लस 12 गर्दाखेरि कति आउने भयो? 2 प्लस 6 आयो 8 र यहाँ आयो 9, यहाँ आयो 22, 12। सकिएको हो। ए सरी, यहाँ त 10 र 12 पो हो त, 22 सकियो है त। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्दो रहेछ क्वेसनले? कडा छ त क्वेसन त। Construct a 3 cross 3 matrix whose elements are given by Aij is equals to 2i plus j भन्छ। ल, Aij बल्ल लाइनको कुरा गर्न थाल्यो क्वेसनले। Aij को बारेमा कुरा गरेको छ। Aij भनेको थाहा छ? थाहा छैन भने म भन्छु Aij भनेको के हो। Aij भन्ने हुन्छ म्याट्रिक्समा है। जस्तै यो एउटा म्याट्रिक्स छ, पोजिसन भन्ने कुरा हुन्छ म्याट्रिक्समा। अब यो पोजिसन चाहिँ कसरी डिनोट भएको हुन्छ भन्दाखेरि यो भनेको रो वाइज र यो कलम वाइज हुन्छ है। यता रो वाइज र यता कलम वाइज है त। अब यो पोजिसनलाई हामीले कसरी डिनोट गर्न सकिन्छ? यो पोजिसनलाई यो हेर्नुहोस् है, फर्स्ट रोको फर्स्ट कलममा पर्छ भने रोलाई डिनोट गर्छ आईले, कलमलाई डिनोट गर्छ जेले। भने पछाडि यो के हुने भयो? A1 cross 1। ल, यो पोजिसनको कुरा गर्नुपर्दा यो भनेको के हुने भयो त? ए यो रो त फर्स्ट रोमै पर्छ, तर कलम कतिमा पर्यो? सेकेन्ड कलममा पर्यो। भने पछाडि यो भनेको के हुने भयो? रोलाई लेख्नको लागि आई लेख्ने र पछाडिको जे, जे भने पछाडि के हुने भयो? 2 हुने भयो। यसरी लेख्ने गरिन्छ। एआइजेको मतलब त्यस्तो हो है। पोजिसन डिनोट गर्ने चिजलाई हामीले एआइजे भनेर भनिन्छ। र अब यसलाई कसरी चाहिँ हामीले यो क्वेसनमा सल्भ गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ, त्यो चाहिँ हेरौँ है त। त्यो हेर्नु पर्दाखेरि कन्स्ट्रक्ट 3 क्रस 3 म्याट्रिक्स भनेपछि पहिला 3 क्रस 3 म्याट्रिक्स बनाऊ। Let 3 cross 3 matrix B, त्यही एआइजेकै गरौँ। ए अब यो पोजिसन भनेको के हो? First row first column 1 cross 1। यो भनेको ल हेर्नुहोस् है, यहाँ फर्स्ट सेकेन्ड थर्ड है, फर्स्ट सेकेन्ड थर्ड। तल यो भनेको row row row, column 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 है त। भने पछाडि यो भनेको जेको लागि, जेको लागि, जेको लागि, यो आईको लागि, आईको लागि, आईको लागि। भनेपछि यो कुन कुनमा पर्यो? 1 र 2मा पर्यो, 1 क्रस 2। ए 1 र 3, यो ए 2 र 1, 2 cross 1, A 2 cross 2, A 2 cross 3, A 3, sorry, 3 cross 1, A 3 cross 2, A 3 cross 3। यो पनि भयो। ल, अब के भन्छ क्वेसनले? Aij is equals to 2i plus j भन्छ। ल हेर्नुहोस् त, अब हरेक पोजिसनको कुरा आउँछ। यो पोजिसनको लागि हेर्नु पर्दाखेरि A11 छ, यो 1 1 हो नि, दुईटा 1 1 हो भने हामीले यसलाई के भन्छौँ? अब हेर्नुहोस् है, आईको ठाउँमा 1 आएर बस्यो, जेको ठाउँमा नि 1 आएर बस्यो, कति आयो? 3 आयो भने पछाडि यो भनेको यहाँ 3 हुने रहेछ। त्यसै गरी अब रेडवाला यो वालाको चिजको लागि चाहिँ के हुने भयो त? A12 भन्छ, आईको ठाउँमा 1 आएर बस्यो र जेको ठाउँमा 2 आएर बस्यो, 2 1 2 4 हुने रहेछ। त्यसै गरी यो पोजिसनको लागि हेर्नुपर्दा A13 भन्छ, आईको ठाउँमा 1 आएर बस्यो, जेको ठाउँमा 3 आएर बस्यो, 5। त्यसै गरी अर्को चाहिँ ठाउँमा जाउँ, अर्कोमा के भन्छ? यसले के भन्छ? A21 भन्छ, 2 टाइम्स 2 प्लस 1 भनेको 2 5 आयो है। अनि अझै अर्को छ, अर्को भनेको यो भयो, A22 भन्छ, 2 टाइम्स 2 प्लस 2 भनेको 6 आयो। त्यसै गरी अर्को पनि छ, अर्को चाहिँ के छ भन्दाखेरि होरी यो छ, यो भनेको A23 भनेको 2 टाइम्स 2 प्लस 3 भनेको 4 प्लस 3 7। अझै अर्को पनि छ है, सकिँदैन यो त यत्तिकै त। अर्को के छ त? यो पोजिसन छ, यो भनेको A31 भनेको के हो त? 2 टाइम्स 3 प्लस 1 भनेको 7। अझै अर्को कुरा आउँछ, अर्को के छ त? यो पोजिसनको लागि कुरा गर्नुपर्दा A32, यो भनेको 2 टाइम्स 3 प्लस 2 भनेको 8। र लास्टको एउटा आउँछ अझै, त्यो भनेको के छ त? कुन पोजिसन छ? यो पोजिसन छ। यो भनेको के हुने भयो त? यो पोजिसन, यो भनेको के हुने भयो? A3 cross 3 भनेको 2 टाइम्स 3 प्लस 3 भनेको 9। ल, therefore 3 cross 3 matrix is, ल अब पोजिसनमा भ्यालुहरू राखेर हेरौँ त के के आउने रहेछ। ल भ्यालुहरू राखौँ त के के आयो। सुरुमा हाम्रो 3 आएको छ, अनि 4 5 5 6 7 7 8 9 सकियो। यति नै त हो नि कुरा। ल यो क्वेसन पनि यसरी सकिसकेको छ। र अब हामी जान्छौँ केमा? नेक्स्ट क्वेसनमा है त। नेक्स्ट क्वेसनले पनि यस्तै यस्तै कुरा गर्दो रहेछ। Construct a 2 cross 2 matrix, र 2 क्रस 2 म्याट्रिक्स बना भन्छ, हुज एलिमेन्ट्स are, के के छ त हाम्रो एलिमेन्ट्सहरू? Given by Aij is equals to 2i minus 2j। कुरा त बुझिसक्नुभयो नि हैन? कुरा बुझिसक्नुभयो, मैले डाइरेक्ट लेखिदिन्छु। 2 क्रस 2 म्याट्रिक्स बी के के हुने रहेछ? A11, A12, A21, A22। यो चिजहरू के के हो त? हाम्रो पोजिसनहरू हो एआइजे को फर्ममा दिएको। अब यसलाई हामीले के के गर्नु पर्यो त? एआइजे को चिज लेख्नु पर्यो। हामीलाई क्वेसनले भनेअनुसार here Aij is equals to 2i minus 2j छ र हामीलाई के के दिएको छ? A11 भनेको के हुने भयो त? 2 times 1 minus 2 times 1 0। A12 2 times 1 minus 2 times 2 is equals to minus 2। A21 2 times 2 minus 2 times 1 is equals to 2। र अर्को छ A22 भनेको 2 times 2 minus 2 times 2 is equals to 0। भने पछाडि कति आयो त? Therefore रिक्वायर्ड म्याट्रिक्स कति हुने रहेछ? रिक्वायर्ड म्याट्रिक्स is, ल पोजिसनहरू भन्नुहोस् त, यो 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 0, -2, 2 र 0। सकियो। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र हामी जान्छौँ अब नेक्स्ट क्वेसनको लागि। के भन्दो रहेछ हेरौँ त। If A is equals to 2, 1, -3 र 0 and B is equals to 0, 2, 3, 1, -1 र 0, फाइन्ड 5AB भनेर भन्छ। अब पत्ता लगाउनु पर्यो है। हामीले यसलाई के गर्नु पर्यो त? सुरुमा एबी पत्ता लगाउँ। एबी भनेको के हुने भयो त? ए टाइम्स बी। कसरी गर्छौँ त? सुरुमा के के हुन्छ? यसले यसलाई, यसले यसलाई गर्दाखेरि कति आयो त? 2 times 0 plus 1 times 1। अब नेक्स्टको पालि आयो। नेक्स्ट के हुन्छ? यसले यसलाई, यसले यसलाई गर्दाखेरि कति आयो त? 2 times 2 plus 1 times -1। फेरि यसले यतापट्टिकोलाई र यसले नै यसलाई तलपट्टिकोलाई कति आयो त? 2 times 3 plus 1 times 0। ल एउटा लट त सकियो। अब तलपट्टिको यसले माथिकोलाई, यसले तलकोलाई गर्दाखेरि कति आयो त? -3 times 0 plus 0 times 1। अब फेरि यसैले यता माथिकोलाई र यसले तलपट्टिकोलाई कति आयो त हामीसँग? -3 times 0 plus 0 times -1। फेरि लास्टली यसले यो माथिकोलाई र यसले तलकोलाई गर्दाखेरि कति आयो त? 3 times 3, sorry, -3 times 3 plus 0 times 0 भनेको कति आउने रहेछ त? 2 0 1 मात्रै बाँकी रह्यो। 2 दुना 4 प्लस -1 -1, 2 तिया 6 प्लस 0 0, अनि यहाँ पनि 0। यहाँनिर कति आयो त हाम्रो? -3 टाइम्स त्यो भनेको 9 हो। एकछिन है, -3 टाइम्स 2 पो हो त। ल हेर्नुहोस् है, -3 टाइम्स 0 र 0 टाइम्स 1, -3 टाइम्स 2 र 0 टाइम्स -1, 3 टाइम्स 3, ठिक छ है। भने पछाडि यहाँ के आउनु पर्यो त? माइनस कति हो? 6, -6 र यतापट्टि कति आउनु पर्यो त? यहाँपट्टि -9 है। अब 5AB भनेको कति हुने रहेछ त्यसो भए? 5AB भनेको 5 टाइम्स एबी भनेको त यो हो। 1 1 4 -1 3 6 0 -6 र -9। यो भनेको 5 1 जा 5, 5 3 जा 15, 5 6 जा 30, 0 -30 र -45। This is our answer. ल सल्भ भइसकेको छ है त, केही गाह्रो थिएन। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्छ क्वेसनले पढाउँ त। सिम्प्लिफाई गर भनेर भन्छ। -3 2 1 0 -7 र 1 2 दिएको छ। त्यसै गरी यतापट्टि पनि उस्तै दिएको छ। के के दिएको रहेछ? 0 4 -3 7 10 र 8। पहिला के गर्नु पर्यो? मल्टिप्लाई। यसले यसलाई नि हान्छ, यसलाई नि हान्छ, उताकोलाई नि हान्छ, यसलाई नि हान्छ, यसलाई नि हान्छ र यसलाई पनि हान्छ। कसरी हान्ने रहेछ हेरौँ त। -3 times 2, -3 times 1, -3 times 0, -3 times 7, -3 times 1 र -3 टाइम्स 2 प्लस पछाडिको कुरा त छँदैछ 0 4 -3 7 10 र 8। भनेपछि कति कति हुने भयो त यहाँनिर? 3 2 जा 6, 3 1 जा 3, 0 3 6 21 प्लस 0 4 -3 7 10 र 8। कति हुने भयो त हामीसँग यहाँ? -6 प्लस 0, यो गयो यसलाई, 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 यो गयो यसलाई। ओके, -3 plus 4 0 plus -3 -21 Plus 7, minus 3 plus 10, minus 6 plus 8। कति कति हुने भयो त हामीसँग यहाँनिर? Minus 6, 1, minus 3, 28, 7 र 2। This is our answer. सकियो। हो, यसरी चाहिँ हामीले क्वेसनलाई सल्भ गरिसकेका छौँ र यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। योभन्दा नेक्स्ट सेसनमा बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला है त। ल, त्यतिखेरसम्म चाहिँ तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु होला। यदि क्वेसन सल्भ गर्ने बेलामा केही प्रब्लम आयो भने हामीलाई सम्झिँदा हुन्छ है, केही गाह्रो मान्नु पर्दैन। कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई, यो डिस्प्लेमा भएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ र हाम्रो फिडब्याक पनि दिन सक्नुहुन्छ। अनि भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला है। यति भन्दै बिदा माग्छु है त। धन्यवाद।